सत्ता साझेदार दलहरूको बैठकमा उपसभामुख इन्दिरा राणा मगरको विषयले प्रवेश पाएपछि त्यसको तरङ्ग संसदमा समेत देखिएको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा उपसभामुख राणा मगरबारे छलफल भएको थियो। सत्तारूढ दलका बीचमा भएको बैठकको छलफलकै बाछिटा स्वरूप प्रतिनिधि सभामा उपसभामुख राणाको राजीनामा मागिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसदहरूले उपसभामुखको राजीनामा माग गरेका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफ्नो उदाहरण दिँदै उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन माग गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रश्न उठिसकेपछि आफूमाथि छानबिन गर्नका लागि नैतिक रूपमा पद छाड्नुपर्ने बास्कोटाको भनाइ छ। आचरणमा गम्भीर प्रश्न उठेपछि ठूलो पदकाले मात्रै नभएर सांसदहरूले पनि राजीनामा दिन सक्ने उनले बताए।
जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ।
यता रासोपाले उपसभामुख राणा मगरको बचाउ गर्दै आएको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख राणालाई पदबाट हटाउने कुरा स्वीकार्य नहुने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सचेतक परियारले उपसभामुखमाथि महाअभियोग लगाउने कुरा मान्य नहुने बताएका छन्। उनले संवैधानिक परिषदमा बहुमत नपुग्ने नाममा उपसभामुखलाई पदबाट हटाउने कुरा स्वीकार्य नहुने समेत बताएका छन्।
लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ। तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले उपसभामुख राणा मगरलाई हटाउने सत्ता पक्षको तयारीमा खबरदारी गरेको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रश्न उठ्न साथ राजीनामा दिने हो भने अहिलेको मन्त्री परिषदमा समेत प्रश्न उठेका दशौं मन्त्री रहेको दावी गरेका छन्। उनले उपसभामुख राणालाई हटाउन खोजे माओवादीले प्रतिवाद गर्ने चेतावनी समेत दिए। लाउडा, वाइडबडी, नक्कली भुटानी शरणार्थी, बालुवाटार जग्गा प्रकरणदेखि गिरिबन्धुमा पनि प्रश्न उठेको भन्दै उनले प्रधानमन्त्रीलाई राजीनामा दिन चुनौती समेत दिएका छन्।
योभन्दा पहिला गएकाहरूले के के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सत्तामा त हामी सबै छौँ यो धेरै समयमा, अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने, म उपसभामुख भन्न चाहन्छु, हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला। कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा मान्य सदस्यहरूलाई मेरो अनुरोध नमान्नुहोला, सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभा नियमावलीको नियम 210 मा सभामुख वा उपसभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभाका तत्काल कायम रहेको संख्याको 1/4 सदस्यले हटाउने माग गर्न सक्ने व्यवस्था छ। यस्तो सूचना संसद सचिवालयको महासचिवलाई दिनुपर्ने, महासचिव अनुपस्थित रहे प्रतिनिधि सभाको सचिवलाई दिन सकिने व्यवस्था छ। पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव प्राप्त भएपछि संसद सचिवालयले सभामुख विरुद्ध भए उपसभामुख समक्ष र उपसभामुख विरुद्ध भए सभामुख समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनभित्र बैठकमा छलफल हुने गरी दिन र समय तोक्नुपर्ने प्रावधान नियमावलीको नियम 2 मा छ। तर प्रस्ताव उप निर्णयका लागि भने 2/3 बहुमत चाहिन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा हाल काङ्ग्रेसका 88, एमालेका 78, जनता समाजवादीका 7, जनमतका 6, नागरिक उन्मुक्ति पार्टीका 4, लोकतान्त्रिक समाजवादी पार्टीका 4 जना सांसद छन्। सरकारमा रहेका यी दलहरू तयार हुँदा 2/3 बहुमत पुग्दछ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।